नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एमालेका निर्वाचन विभागका प्रमुख निरज आचार्यलाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा आइसकेका विषयमा भने प्रश्न नसोधिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। निर्वाचन आयोगले राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि प्रकाशन गरेपछि यति बेला दलहरूभित्र खैला बैला मचिएको देखिन्छ। राजनैतिक दलको स्वमूल्याङ्कन गर्ने प्रणालीको सञ्चालन, रेखदेख र निर्देशन गर्न आयोगका सचिवले होइन, जनताले नै गर्ने भन्दै उनीहरू यो तर्क गरिरहेका छन्। संसदबाट बन्नुपर्ने ऐनको मस्यौदा जस्तै कार्यविधि बनेको भन्दै दलहरूले आपत्ति जनाउँदै आएका छन् र दलका नेताहरूले आयोगले कार्यविधिमा सुझाव मागिरहेको छ, तर दलहरू भने सुझावको सट्टा कार्यविधि नै खारेज गर्नुपर्ने भन्दै चर्को विरोधमा उत्रिएका छन्। दलका प्रतिनिधिहरूसँग पटक पटक छलफल गरेर आयोगले स्वमूल्याङ्कन कार्यविधि ल्याएको विषयमा दलहरू किन यति विघ्न त्रस्त भएका होलान्? यही विषयमा केन्द्रित रहेर आज म नेकपा एमालेको निर्वाचन विभागका प्रमुख निरज आचार्यसँग छलफल गर्दैछु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार निरजजी,
हजुर नमस्कार,
स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
तपाईँहरूकै सरकार छ, तपाईँहरूसँग पटक पटक छलफल गरेर निर्वाचन आयोगले कार्यविधि बनाएको पनि भनिरहेको छ, अनि तपाईँहरूले भने बमोजिमको कार्यविधि बने के होला? अनि यो तपाईँहरूको चाहिँ विरोध के हो, बुझिएन नि।
श्रीकृष्णजी, यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने सरकार अलग पार्ट हो, निर्वाचन आयोग अलग पार्ट हो। निर्वाचन आयोग संवैधानिक निकाय हो र निर्वाचन आयोगका सबै काममा सरकारले हस्तक्षेप गर्ने या सरकारको कार्यक्रम अनुसार निर्वाचन आयोगले कार्यविधि ऐनहरू बनाउँदैन, यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। दोस्रो कुरा यहाँले भन्नुभयो जस्तो अहिले निर्वाचन आयोगले राजनीतिक दलको स्वमूल्याङ्कन कार्यविधि भनेर एउटा प्रस्ताव राजनीतिक दलहरूलाई सुझावको लागि पठाएको छ। यो राजनीतिक दलहरूसँग अहिले परामर्श गरेर ल्याएको विषय होइन। विगतमा कहीँ यसका बारेमा छलफल भएको पनि त्यस्तो जानकारी छैन र विगतमा एकपटक यसका बारेमा त्यति बेला पनि दलहरूलाई यसका बारेमा राय मागिएको रहेछ। हाम्रो दलको तर्फबाट यो चाहिँ दलहरूलाई आवश्यक हुँदैन भन्ने सुझाव नै त्यति बेला पनि हाम्रो पार्टीको तर्फबाट दिएका थियौँ र अहिले पनि फेरि यो कार्यविधि के अरे राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिका बारेमा दलहरूसँग सुझाव मागियो र हाम्रो दलले यसका बारेमा अध्ययन गर्यौँ। अहिले हामीलाई यो निर्वाचन आयोगले यो रेखदेख गर्न, यसको निर्देशन गर्न का लागि छुट्टै स्वमूल्याङ्कन कार्यविधि जरुरी हुँदैन। राजनीतिक दलहरू संविधानत गठन भएका हुन्छन्। राजनीतिक दल गठन गर्ने, दर्ता गर्ने, सञ्चालन गर्ने सम्बन्धी संविधानले व्यवस्था गरेको छ। त्यस मुताबिक राजनीतिक दलहरू संविधानको व्यवस्था अनुसार राजनीतिक दलहरू स्वायत्त र स्वतन्त्र हुन्छन् र उनीहरूले आफ्ना गतिविधिहरू स्वतन्त्र ढङ्गले सञ्चालन गर्छन्। दलहरूलाई सञ्चालन गर्नका लागि स्वयं राजनीतिक पार्टीको विधानले उनीहरूलाई निर्देशित गर्छ। सब राजनीतिक दल
भनेको चाहिँ दलहरू संविधानभन्दा माथि हुन्छन्, उनीहरूलाई नियमन गर्ने कुनै निकाय हुनु हुँदैन भन्ने यहाँहरूको भनाइ।
गलत, तपाईँले गलत बुझ्नुभयो। दलहरू संविधानको मातहत हुन्छन्, दलहरूले संविधानको पालना गर्छन्।
त्यसो भने संवैधानिक निकायले यो कार्यविधि ल्याउँदाखेरि तपाईँहरूको आन्तरिक लोकतन्त्र र तपाईँहरूको पार्टीको सञ्चालन गर्ने प्रक्रियालाई कसरी प्रभावित गर्छ त?
होइन, यसमा यति कुरा मात्रै हो, राजनीतिक दलहरू राजनीतिक दलहरू सञ्चालनका लागि संविधानले व्यवस्था गरेको छ। संविधानको भाग 29 को धारा 269 देखि 272 सम्म राजनीतिक दल सञ्चालन सम्बन्धी व्यवस्थाहरू गरेको छ। त्यसमा राजनीतिक दल गठन गर्ने, राजनीतिक दल सञ्चालन गर्ने व्यवस्था संविधानले गरेको छ। त्यो व्यवस्था अनुरूप चल्नका लागि त्यसलाई परिपालना गरेर राजनीतिक दलहरू सञ्चालन हुन्छन्। राजनीतिक दललाई नियमन र निर्देशन गर्ने काम संविधानले गर्छ, तर राजनीतिक दलहरू सञ्चालन हुने प्रक्रियामा स्वतन्त्र हुन्छन्। उनीहरूको सङ्गठनको संरचना कस्तो बनाउने, सङ्गठन कस्तो बनाउने, पार्टी कस्तो बनाउने, एजेन्डा के राख्ने भन्ने दल स्वयंको स्वतन्त्रताको कुरा हो, स्वायत्तताको कुरा हो।
अब मलाई एउटा कुरा बुझाइदिनु न, एउटा कुरा बुझाइदिनु। अब मलाई एउटा कुरा बुझाइदिनु। त्यसो हो भने दलहरूको स्वमूल्याङ्कन हामी आफै गर्छौँ भन्नु चाहिँ आफ्ना सबै कमजोरी गल्ती जे जे छन् हामीले लुकाउन पाउनुपर्छ भन्ने बाहेक यसको अर्थ कसरी अर्को लगाउने त ल भन्नु त?
यो पनि तपाईँले गलत बुझ्नुभयो। राजनीतिक दलहरूको मूल्याङ्कन जनताले गर्छन्। राजनीतिक दलहरूको मूल्याङ्कन जनताले गर्न पाउनुपर्छ। राजनीतिक दलहरू ठिक छन् कि छैनन्, सम्बन्धित दलले उठाएका एजेन्डा कार्यान्वयन गरे गरेन, ठिक ढङ्गले चले चलेन, ठिक ढङ्गको व्यवहार गरे कि गरेन भन्ने कुराको मूल्याङ्कन आवधिक निर्वाचन मार्फत जनताले गर्ने हो। त्यो जनताले मूल्याङ्कन गर्छ, दललाई सजाय गर्ने, दललाई दण्डित गर्ने, पुरस्कृत गर्ने काम जनताले गर्छन्। त्यसकारण निर्वाचन आयोगले स्वयंले वा अर्को कुनै निकाय, अर्को कुनै कार्यविधि, यो कार्यविधि भने संविधानभन्दा माथि हुँदैन नि, कार्यविधि निर्वाचन ऐनभन्दा माथि हुँदैन नि त। त्यसकारण त्यो कुनै कार्यविधिले दललाई सङ्कुचित गर्न मिल्दैन। त्यहाँ चाहिँ दलहरूको मूल्याङ्कन जनताले गर्छन् र जनताले हरेक आवधिक निर्वाचनमा दण्ड पुरस्कार गर्छन्, त्यो व्यवस्था छ।
अब सुन्नुहोस् न, अब दलहरूलाई पारदर्शी बनाउनुपर्छ, लोकतान्त्रिक बनाउनुपर्छ भन्ने हिसाबको यो जुन कार्यविधि आइरहेको छ, यसले चाहिँ कहाँ गएर हाम्रो दलहरूको आन्तरिक लोकतन्त्रलाई खतरा पुग्छ? अनि अहिले पछिल्लो समय यसो हेर्ने, सरसर्ती हेर्ने हो भने हरेक दल, यहाँको दल मात्रै होइन, हरेक दलहरूको अभिव्यक्ति सुन्दाखेरि यस्तो लाग्छ कि उनीहरू राज्य नै हुन्, आफूभन्दा माथि कोही पनि छैन। अनि यस्ता दलहरूलाई नियमन गर्ने अधिकार पनि उनीहरूलाई नै छाडिदिने हो भने त दलहरूको हालत के होला निरजी?
होइन, दलहरूलाई नियमन गर्न दलहरूलाई छोड्ने भने होइन, दल सञ्चालन गर्न, आफ्नो दल सञ्चालन गर्ने अधिकार सम्बन्धित दललाई हुन्छ भने हो। यो त नियमन गर्ने निकाय त राज्य छ, संविधान छ, ऐन छ, त्यसले नियमन गर्छ नि।
त्यही संविधान अनुसार चाहिँ निर्वाचन आयोग बनेको होला नि त।
निर्वाचन आयोग संविधान अनुसार नै संवैधानिक आयोग हो। संवैधानिक आयोगले गर्न निर्वाचन आयोग चल्नका लागि निर्वाचन आयोगको आफ्नै उहरू छ, कानुनहरू छ, निर्वाचन सञ्चालन कानुनहरू छ, ऐनहरू छ, त्यस अनुरूप चल्ने हो। यसले छुट्टै कार्यविधि बनाइरहनु पर्ने जरुरी
त्यसो भन्नुको मतलब चाहिँ अब निर्वाचन आयोगले तपाईँहरू जस्ता दलहरूलाई प्रश्न गर्न नपाउने, केही कागजात पनि माग गर्न नपाउने हो भने त यो आयोग नै किन चाहियो र अब?
यो होइन। अहिले भइरहेको विद्यमान व्यवस्था र तपाईँले गरिरहनु भएको प्रश्नहरूको तालमेल नै भएन। यहाँ चाहिँ हामीसँग, हाम्रो निर्वाचन आयोगसँग निर्वाचन आयोग सञ्चालन हुनका लागि संविधान अनुरूप बनेको निर्वाचन ऐन छ, निर्वाचन कानुन छ। निर्वाचन ऐन र कानुनले जे व्यवस्था गरेको छ त्यस अनुरूप निर्वाचन ऐनले निर्वाचन सञ्चालन गर्छ, निर्वाचन आयोग सञ्चालन हुन्छ। त्यसले दललाई जति नियमन गर्नुपर्ने हो त्यहाँबाट नियमन गर्नुपर्ने व्यवस्थाहरू छन्, त्यस मुताबिक नियमन गर्छ। अहिले नयाँ ल्याउन खोजिएको कार्यविधि, स्वमूल्याङ्कन सम्बन्धी कार्यविधि जरुरी छैन। भइरहेका हाम्रा विद्यमान ऐन कानुनहरूले नै यसलाई नियमन गरेका छन्। बरु हामीलाई चाहिएको अहिले दलहरूका बिचमा, आम नागरिकका बिचमा चलेको बहस के हो भने निर्वाचन सञ्चालन तथा व्यवस्थापन ऐन चाहिँ संशोधन गर्नुपर्ने छ। निर्वाचनको प्रणाली खर्चिलो भयो, निर्वाचन प्रणालीमा सुधार ल्याउनका लागि, निर्वाचन प्रणाली छरितो बनाउनका लागि, निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउनका लागि ऐन संशोधन गर्नुपर्ने छ भन्ने कुराको बहस चलिरहेको छ, त्यसमा हामी भाग लिइरहेका छौँ। यसलाई कसरी छरितो बनाउन सकिएला, कसरी पारदर्शी बनाउन सकिएला, कसरी व्यवस्थित बनाउन सकिएला भन्ने कुराको बहस हो। त्यो चाहिँ निर्वाचन सञ्चालन सम्बन्धी ऐन संशोधनका सन्दर्भमा हुन्छ। त्यसमा हाम्रा रायहरू पनि राखेका छौँ, निर्वाचन आयोगले मागेका सुझावहरू पनि हामीले दिएका छौँ। त्यसमा सबै दलहरूले आफ्ना आफ्ना राय सुझावहरू दिएका छन्। तर
हजुर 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 निरजजी, उहाँ हुनुहुन्थ्यो निरज आचार्य, नेकपा एमालेका निर्वाचन विभागका प्रमुख। उहाँसँग हामी अहिले पछिल्लो समय जसरी निर्वाचन आयोगले कार्यविधि बनाउने तर्खर गरिराखेको छ र यो कार्यविधिमा नेकपा एमाले, नेपाली कङ्ग्रेस सहितका लगभग सबै दलहरूले विरोध जनाइरहेको सन्दर्भमा नेकपा एमालेको चाहिँ धारणा के हो भन्ने विषयमा हामी संवाद गरिरहेका छौँ र निरज आचार्यसँगको टेलिफोन सम्पर्कलाई पनि जोड्ने प्रयत्न भइराखेको छ र उहाँ फेरि हाम्रो सम्पर्कमा आइसक्नुभएको छ। निरजजी, यहाँसँगको सम्बन्ध फेरि स्थापित भएको छ।
हजुर हजुर,
हामी कुरा गर्दै थियौँ। अब त्यसो हो भने कतिपय नेताहरूको मैले प्रतिक्रिया यस विषयमा पनि बुझेँ। उहाँ कतिपयको चाहिँ बुझाइ के देखियो भने निर्वाचन आयोग चाहिँ गैर सरकारी संस्थाबाट अलिकति गाइडेड भयो कि त्यो भएर चाहिँ दलहरूलाई कमजोर बनाउने योजनामा कसैले पो आयोगलाई खेलिराखेको छ कि भन्ने हिसाबको पनि उहाँहरूको बुझाइ थियो। तपाईँहरूको बुझाइ पनि त्यस्तै हो? दललाई कमजोर बनाउने नियतमा यो आएको हो?
यसमा चाहिँ यो निर्वाचन आयोगले राजनीतिक दल स्वमूल्याङ्कन सम्बन्धीको कार्यविधिको ड्राफ्ट दलहरू पठाएर दलहरूसँग राय मागिरहँदा यसले कुनै आकाशै खस्ने त होइन, तर हामीलाई यो चाहिँ स्वमूल्याङ्कनको कार्यविधि जरुरी छैन।
हजुर।
स्वमूल्याङ्कन जनताले गर्छन्, दलहरूलाई, दलहरू सञ्चालन, दलहरूलाई नियमन गर्न, निर्देशित गर्न हामीसँग संविधान छ, ऐन छ, कानुन छ, त्यसले निर्देशित गर्छ। यो स्वमूल्याङ्कन कार्यविधि छुट्टै जरुरी छैन। यो चाहिँ कतिपय मुलुकहरूमा एनजिओहरूको बिजनेसको मामिला हो। त्यसलाई हामीले कसैको अन्धानुकरण गर्नुपर्ने, कसैको अभ्यासलाई फोटोकपी गर्नुपर्ने यहाँ हामीलाई जरुरी छैन, त्यो आवश्यकता छैन।
भनेको यहाँहरूको बुझाइ पनि त्यस्तै देखिएको, कुनै कुनै एनजिओ आइएनजिओहरूले यसमा चाहिँ खेल्न खोजिराखेका छन् भन्ने बुझाइ रह्यो। अब
यो चाहिँ स्वमूल्याङ्कनको मामिला दलको आन्तरिक
त्यो स्वमूल्याङ्कन बाहेक स्वमूल्याङ्कन बाहेकका प्रावधानमा चाहिँ यहाँहरूको चाहिँ सहमति हो त्यसो हो भने?
अरूमा त कुनै विमति नै छैन नि। अहिले उहाँहरूले ल्याएको यति मात्रै हो कि राजनीतिक दल स्वमूल्याङ्कन सम्बन्धीको कार्यविधि ल्याउनु भएको छ। यसमा दुई तिनवटा कुराहरू मात्रै छ। यसमा चाहिँ एउटा चाहिँ राजनीतिक दलहरूको स्वमूल्याङ्कन प्रणाली सञ्चालन गर्न, रेखदेख गर्न, निर्देशन गर्न भनेर यो चाहिँ ल्याइएको छ। यो नै जरुरी छैन। यसको चाहिँ राजनीतिक दलहरूलाई नियमन गर्न निर्वाचन ऐन छ, निर्वाचन नियमावली छ, त्यसले गरिहाल्छ, यो जरुरी छैन। दोस्रो चाहिँ राजनीतिक दलहरूलाई स्वमूल्याङ्कन गर्नका लागि निर्वाचन आयोगको सचिवको संयोजकत्वमा निर्वाचन आयोगका विभागीय प्रमुखहरू सदस्य रहेको समिति बनाएर त्यसको दलहरूलाई त्यसले चाहिँ नियमन गर्ने भनेर बनाउँछ। त्यो चाहिँ अर्को आवश्यक छैन, त्यो हामीलाई आवश्यक पर्ने कुरा होइन। त्यहाँ त हामीलाई निर्वाचन ऐनले निर्देशित गर्छ, कानुनले निर्देशित गर्छ। त्यसो भएको हुनाले यो स्वमूल्याङ्कन सम्बन्धीको कार्यविधि नै जरुरी छैन। स्वमूल्याङ्कन जनताले गर्छन्, स्वमूल्याङ्कन राजनीतिक दलहरूको आन्तरिक मामिला हो भनेर हामीले
अब त्यसो हो भने यो विषयलाई कसरी टुङ्ग्याउने? अब तपाईँहरूको योजना रणनीति पक्कै होला, अब यसलाई कानुनी वा राजनीतिक कसरी चाहिँ टुङ्ग्याउने?
होइन। यसमा त दलहरूसँग निर्वाचन आयोगले राय मागेको थियो, हामीले लिखित ढङ्गले आफ्नो राय बुझाएका छौँ, निर्वाचन आयोगलाई पठाएका छौँ। त्यसपछि निर्वाचन आयोगले यसका बारेमा पुनर्विचार गर्छ वा आवश्यक पर्यो भने दलहरूसँगको परामर्श गर्छ, बैठक बोलाउँछ, त्यसपछि यसको यो समस्याको निरूपण हुन्छ।
अब यहाँको पार्टीको आन्तरिक राजनीतिको पनि थोरै यहाँसँग कुरा गर्दाखेरि मैले संवाद गर्न चाहेँ। अहिले नेकपा एमाले भित्र फेरि बुद्धिजीवी परिषद यहाँहरूको जुन सङ्गठन छ, विभाग भनौँ, त्यसले चाहिँ 70 वर्षको उमेरलाई पुनरावलोकन गर्ने बहसमा ल्याएको देखिन्छ। अब फेरि यो विषय बहसमा आएको, केन्द्रीय समितिको अस्तिको बैठकले त यो विषयलाई टुङ्ग्या जस्तो लाग्छ। अहिले फेरि यो बहस किन सतहमा आइराखेको छ?
हो श्रीकृष्णजी, यति बेला नेकपा एमाले दोस्रो ऐतिहासिक विधान महाधिवेशनको तयारीमा छौँ। विधान महाधिवेशनको तयारी गरिरहँदा पार्टीले लिने नीतिहरू र पार्टीले सञ्चालन गर्ने पार्टी सञ्चालनको विधि भनेको पार्टी संरचनाको संरचना सञ्चालन गर्ने पार्टी विधान छ, यसमाथिका राय सुझावहरू माग्नका लागि केन्द्रीय कमिटीको बैठकले पार्टीको सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटीले त्यसबाट पारित गरेको प्रस्ताव छलफलका लागि हामीले तल पठाएका छौँ। राय सुझाव सङ्कलन गर्नका लागि यो कमिटी प्रणाली मार्फत हामीले तल पठाएका छौँ। पार्टीका प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू, पालिका कमिटीहरू, वडा कमिटी तहमा जान्छ, छलफल हुन्छ र त्यहाँबाट सुझावहरू माथि आउँछन्। 10 गतेसम्म, भदौको 10 गतेसम्म यी सबै सुझावहरू आइपुग्छन्। यो पार्टीले यो विधि बनाएर हामीले तल पठाएका छौँ। अहिले जे विषयको निरूपण पार्टीको सचिवालय, केन्द्रीय कमिटी, पोलिट ब्युरोका बैठकहरूमा सर्वसम्मतिले निरूपण भइसकेको विषय पार्टीको एउटा कुनै पार्टीको अर्को कुनै जनसङ्गठनले त्यसका बारेमा छुट्टै छलफल चलाउनु पर्ने जरुरी छैन।
फेरि किन आइराखेको छ?
यो उहाँहरूले चाहिँ एउटा डिजिटल फर्मेट मार्फत तल सुझावहरू सङ्कलन गरेको पायौँ, तर ती उहाँहरूले राखेका अब सुझाव त त्यस सम्बन्धित सङ्गठनले पनि दिन पाउँछ, व्यक्तिगत ढङ्गले, संस्थागत ढङ्गले पार्टीको विधानमा अहिले प्रस्ताव गरिएको व्यवस्थामा उहाँहरूका सुझावहरू दिन पाइन्छ, तर पार्टीको स्पिडभन्दा पृथक ढङ्गले जनसङ्गठनले छुट्टै क्याम्पेन चलाउनु पर्ने यो जरुरी छैन।
भनेको चाहिँ अब जुन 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 हिसाबको केन्द्रीय समितिको बैठकले दुईवटा मुख्य यहाँहरूका एकदमै गरमागरम बहसको विषय बनेको थियो, एउटा कार्यकालको विषय र एउटा चाहिँ उमेर हदको विषय, यो चाहिँ अब यहाँहरूको जुन विधान महाधिवेशन हुँदैछ भदौमा, त्यसले जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने यहाँको लाइन, यहाँको बुझाइ यसरी बुझौँ।
बारेमा होइन, त्यहाँ त होइन, जस्ता रचनात्मक ढङ्गले तलका सुझावहरू पनि आउन सक्छन्। यो जस्ताको तस्तै पास गर्नुपर्छ भनेर हामी कुनै डिक्टेट गरिरहेका छैनौँ। तलका सुझावहरू सङ्गठन सञ्चालनका सन्दर्भमा जे हामीले अभ्यास गऱ्यौँ, हामीले गरिरहेका अभ्यासहरूमा के कमी रह्यो, त्यसमा के कुरा गर्दा सङ्गठन सञ्चालन गर्नका लागि राम्रो हुन्थ्यो, यसमा रचनात्मक सुझावहरू आउन सक्छन्। तलबाट आएका जस्तो हाम्रो पार्टी विधानले पार्टी विस्तार गर्नका लागि, पार्टी सञ्चालन गर्नका लागि कहाँ कहाँ अप्ठ्यारो पार्यो, कहाँ कहाँ दुख्यो, ती दुखेका ठाउँहरू हामी क्लियर गर्न चाहन्छौँ। यो व्यवस्थाको सट्टा यो व्यवस्था गरेको भए हामीलाई सङ्गठन सञ्चालन गर्न अझ राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो भनेर तलका पार्टी कमिटीहरूले त्यस्ता सुझावहरू दियो भने ती सुझावहरूलाई ग्रहण गर्छ, ती समावेश गर्छौँ। र विधान महाधिवेशनमा पनि समूह प्रतिनिधिहरूले समूह छलफल गरेर आफ्ना रायहरू दिनुहुन्छ, ती उपयुक्त रायहरूलाई समावेश गरेर नै पार्टीको विधानलाई
उपयुक्त चाहिँ कसरी? उपयुक्त भनेको चाहिँ यो जुन केन्द्रीय कमिटीले निर्णय गरेको छ त्यो एजेन्डासँग मेल खाने हुनु पर्यो,
त्यो खानु पर्यो।
होइन?
पार्टी स्पिडसँग, पार्टीको नीतिसँग मेल खाने हुनु पर्यो,
अब यहाँ यसो भन्नुहुन्छ तर पार्टीकै सुन्नुहोस् न
अगाडि बढ्न खोजेको पार्टी पोलिसीसँग मेल खाने हुनु पर्यो।
निरजजी सुन्नुहोस् न, यहाँ यसो भन्नुहुन्छ तर पार्टीकै पुराना नेताहरू जो चाहिँ नेतृत्वका दावेदार हुन लायक पनि छन्, उनीहरू के भन्छन् भने स्टालिनको बुट बजेको सुन्ने बित्तिकै बोल्सेविक पार्टी र तिनका सदस्यहरू लगलग काम अरे कुनै बेला, अहिले एमाले भित्र त्यस्तै हुन्छ अरे, त्यस्तै पार्टी बनाउन खोजेको हो नेकपा एमाले तपाईँहरूले?
हामीले त्यस्तो बनाउन खोजेको होइन र उहाँहरूले इतिहासको कुनै पानामा पढ्नुभयो होला, त्यसको स्मरण गर्नुभयो होला, अब आफ्ना ठाउँमा छ। नेकपा एमाले लोकतान्त्रिक पार्टी हो। नेपालका सबै राजनीतिक दलहरूको तुलनामा नेकपा एमालेको सङ्गठनात्मक जीवन लोकतान्त्रिक छ। लोकतान्त्रिक अभ्यासहरू हुन्छ, पर्याप्त छलफलहरू हुन्छन्, रायहरू हुन्छन्, त्यसका आधारमा निर्णयहरू हुन्छन्, अगाडि बढ्छ एमाले।
तर आवाज उठाउनेहरूलाई पार्टीले निलम्बन नै गरिदिन्छ।
आवाज उठाए बापत कहीँ पनि निलम्बन गरेको छैन।
लुम्बिनी प्रदेशका चाहिँ एकजना युवा सङ्गठनका नेतालाई त निलम्बन गरे होइन एक वर्षको लागि।
के विषयमा आवाज उठाएर निलम्बन गरेर यहाँलाई जानकारी छ? मैले पढेको, मैले सुनेको, युवा उहाँ चाहिँ युवा सङ्गठनको कार्यकर्ता हो। युवा सङ्गठनले सङ्गठनको आचरण विपरीत गतिविधि गरेको, आर्थिक र अरू आचरण विपरीत गतिविधि गरेको भनेर स्पष्टीकरण माग गरेर निलम्बन गरेको कुरा मैले बुझेको छु।
यहाँहरूको
यहाँले
अब नेपाली कङ्ग्रेससँगको यो जुन गठबन्धन यहाँहरूको सत्ता सहकार्य जसरी अगाडि बढिरहेको छ, यसले चाहिँ नेकपा एमालेमा बिस्तारै बिस्तारै वैचारिक सङ्कट देखा पर्न थालेको भनेर टिप्पणी हुन्छन्। तपाईँहरू अब त्यो हदसम्म स्खलित भइसक्नु भएको हो?
वैचारिक ढङ्गले हामी हिजोको तुलनामा अझ माझिएर अगाडि बढेका छौँ, स्खलित भएको होइन। हामीले अवलम्बन गरेको नीति जनताको बहुदलीय जनवाद अझ प्रस्कृत भएर आएको छ। यसलाई अझ प्रस्कृत गरेका छौँ। अझै यसलाई व्यवहारको कसीमा माझ्दै हामी तिखारिएर अगाडि बढ्छौँ। भुत्ते भएको या सैद्धान्तिक वैचारिक ढङ्गले विमुख भएको भन्ने कुरा गलत हो। त्यो हाम्रा व्यवहारले पुष्टि गर्दै अगाडि बढ्छौँ।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज एमाले नेता निरज आचार्यसँग छलफल गरिरहेको छु। निरजजी,
हजुर,
हजुर, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
धेरै नै श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा जवाफको अपेक्षा राखेँ मैले। सबभन्दा सुरुमा चाहिँ उदयपुरबाट दिनेश राउत सोध्नुहुन्छ यहाँलाई, दलहरूले आर्थिक सहयोग लिँदा बैङ्कको चेकबाट लिनुपर्ने भन्ने आयोगको कार्यविधिमा उल्लेख भएको देखिन्छ। सहयोग रकम पारदर्शी रूपमा लिँदा के समस्या हुन्छ? अन्डर टेबल लिन नपाइने भयो भन्ने दलहरूको आशय पो देखियो त भनेर सोध्नुहुन्छ।
दिनेशजी, त्यस्तो होइन। यहाँले भन्नुभयो जस्तै दलहरू आर्थिक ढङ्गले पारदर्शी हुनुपर्छ। यसमा चाहिँ निर्वाचन आचार संहिता हामीले बनाएका छौँ, जुन निर्वाचन आचार संहितामा हामीले हस्ताक्षर गरेका छौँ। यसमा प्रष्ट ढङ्गले उल्लेख पनि गरेका छौँ। दलहरूले प्रत्येक वर्ष आफ्नो अडिटहरू गर्छ, यसको रिपोर्ट निर्वाचन आयोगलाई दिने व्यवस्था छ। अहिले पनि यी सबै कुराहरू पारदर्शी छन्, यसमा कुनै दुविधा छैन।
हजुर।
यो स्वनियमन के अरे स्वमूल्याङ्कन कार्यविधिमा यससँग कुनै सम्बन्ध छैन।
चितवनबाट समीर खनाल सोध्नुहुन्छ यहाँलाई, आयोगले दिने अङ्कमा चाहिँ तपाईँहरूको चित्त दुखाइ हो? राम्रो गरे त अङ्क पाइएला नि, अङ्क चाहिँ थोरै आएर फेल हुने त्रासमा परीक्षा नै लिन पाइँदैन भन्न मिल्छ भनेर सोध्नु भएको छ समीर खनालले।
त्यस्तो होइन समीरजी, त्यस्तो होइन। हामी जुन कुनै परीक्षामा भाग लिन पनि तयार छौँ र प्रतिस्पर्धा गर्न तयार छौँ, यसमा कुनै दुविधा छैन। यसमा अङ्क दिने व्यवस्थासँग हाम्रो कुनै गुनासो पनि होइन। यतिमा हाम्रो कुरा यति मात्रै हो कि राजनीतिक यो स्वमूल्याङ्कनको विषय राजनीतिक दलको स्वायत्तता र स्वतन्त्रतासँग सम्बन्धित विषय हो। यो राजनीतिक दलको आन्तरिक मामिला हो, त्यसमा अरू कसैले अङ्क दिइरहनु पर्दैन, यसमा जनताले अङ्क दिन्छन् भन्ने कुरा मात्रै हो हाम्रो।
हजुर। बुटवलबाट रामशरण पन्थी सोध्नुहुन्छ यहाँलाई, अब तपाईँहरूको विधान महाधिवेशन पनि चाँडै हुँदैछ, विधान महाधिवेशनमा पदाधिकारीमा रहने नेताको 70 वर्ष उमेर हद लागू गर्नुपर्ने वा कार्यकारी पदमा चाहिँ 2 कार्यकालभन्दा बढी बस्न नहुने प्रावधान राख्नुपर्नेहरूको मत बलियो भयो भने चाहिँ के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
यसमा चाहिँ हाम्रो पार्टीको विधानमा गत प्रथम विधान महाधिवेशन पछि भएको पार्टीको महाधिवेशनले 2 वर्ष कार्यकालको व्यवस्था हटाइसकेको थियो। यो चाहिँ नौ महाधिवेशनमा भएको व्यवस्था हो। त्यसपछि प्रथम विधान महाधिवेशनमा पनि 2 वर्ष कार्यकालको प्रावधान राखेको थियो र दशौं राष्ट्रिय महाधिवेशनले यसलाई संशोधन गरेर 2 वर्ष कार्यकाल हटाइसकेको थियो। 70 वर्ष उमेर हदको व्यवस्था राखेको थियो। पछि चाहिँ यसलाई हामीले पार्टीमा लामो छलफलपछि यो चाहिँ पार्टीलाई उमेरले नेतृत्व गर्ने होइन, पार्टीलाई त विचार, दृष्टिकोण र पहल कदमीले नेतृत्व गर्ने हो। त्यसले गर्दा यो उमेर हदको कुरा व्यावहारिक भएन भनेर यसलाई नराख्ने प्रस्ताव गऱ्यौँ। यसमा अब
मत बलियो भयो भने चाहिँ के गर्ने भन्नुहुन्छ? त्यो मत बलियो भयो भने चाहिँ के गर्ने?
मत बलियो भयो भने लागू गर्ने, यसमा दुविधै छैन।
हजुर हजुर। कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, पार्टीभित्र उकुस मुकुस बढेपछि त नेता कार्यकर्ताले निकास खोज्दा अनि कारबाहीको डन्डा कहिलेसम्म एमालेमा चल्ने भनेर सोध्नुहुन्छ।
यो पार्टीमा उकुस मुकुस हुँदा पार्टीमा विचार राख्न पाइन्छ, छलफल गर्न पाइन्छ। त्यसैको लागि त राजनीतिक पार्टी बनाएको, त्यसैको लागि त हामीले लोकतन्त्र ल्याएको। पर्याप्त ढङ्गले छलफल गर्न पाइन्छ, विमतिहरू राख्न पाइन्छ, विमतिहरूको निकास निकाल्न पाइन्छ होइन। विमति जतिसुकै विमतिहरू भए पनि रविनजी छ, हामीले नवीनजी हामीले छलफल गरेरै त्यसको निकास निकाल्ने हो, निकासमा जाने हो। तर छलफलबाट एउटा निकास निकाल्ने सहमति हुने, बाहिर बाहिर गएर त्यसको विरोध गर्दै गइयो भने त राजनीतिक दल सञ्चालन हुनै सक्दैनन्। त्यसका पनि चल्ने निश्चित विधिहरू छन्, नियमहरू छन्, प्रक्रियाहरू छन्, त्यसभित्र रहेर छलफल गर्नुपर्छ र यी सबै कुराको समाधान गर्नुपर्छ।
इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, तपाईँहरू त आफूलाई लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, अघि भर्खर पनि त्यही भन्दै हुनुहुन्थ्यो, अहिले अब एउटै नेतालाई तेर्याउनु पर्ने भन्ने यो भनाइ चाहिँ कसरी लोकतान्त्रिक भयो, कसरी शोभनीय हुन्छ भनेर सोध्नुहुन्छ।
लोकतन्त्र हाम्रो पार्टीमा प्रतिस्पर्धाको व्यवस्था छ। नेपालका सबै राजनीतिक पार्टीहरूभन्दा पहिला हामीले प्रतिस्पर्धा मार्फत नेतृत्व निर्माण गर्ने प्रक्रिया हामीले सञ्चालन गरेका हौँ र अहिले पनि यो विद्यमान छ। नेतृत्वमा प्रतिस्पर्धा गर्न पाइन्छ, यो 2 पटक, 3 पटक, 4 पटक पनि प्रतिस्पर्धा गर्न पाइन्छ। त्यो प्रतिस्पर्धाबाट जसले जित्नुभयो उसले पार्टीको नेतृत्व गर्नुहुन्छ। त्यसका लागि सीतारामजी उहाँ जो कोहीलाई पनि पार्टी नेतृत्वमा प्रतिस्पर्धाका लागि स्वागत छ। यो प्रक्रिया मार्फत पार्टी महाधिवेशनमा प्रतिस्पर्धा गर्न पाइन्छ, यसमा कहीँ बन्देज छैन, ढुक्कले प्रतिस्पर्धामा भाग लिनुभयो हुन्छ।
पूर्वी नाका काकडभिट्टा, झापाको काकडभिट्टाबाट श्याम कडरिया सोध्नुहुन्छ यहाँलाई, कम्युनिस्ट आन्दोलनलाई सबल बनाउँछु, वाम एकताका लागि पहल गर्छु, त्यही भएर पनि एमालेको नेतृत्व गर्न चाहेको हो भन्नुमा चाहिँ पूर्व राष्ट्रपति भण्डारीको के खराबी देख्यो त्यसमा एमाले भनेर सोध्नुहुन्छ।
होइन, त्यसमा यो वाम एकता गर्ने होइन, अरू गर्ने कुरामा कुनै खराबी होइन। हामीले पूर्व राष्ट्रपतिका सन्दर्भमा यति मात्रै भनेका हौँ, नेपालमा राष्ट्रपति भन्ने पद सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सिम्बोल हो, होइन, एउटा महत्त्वपूर्ण सिम्बोल हो र गणतन्त्रको गजुर हो, धरोहर हो। गणतन्त्रका यति महत्त्वपूर्ण सिम्बलहरू फेरि विवादमा तानिनु, राजनीतिमा आउनु राम्रो हुँदैन र सम्मानित रूपमा बस्नुपर्छ भन्ने हामीले राजनीतिक निर्णय गरेका हौँ। यसमा उहाँको पूर्व राष्ट्रपतिजीको भावना आशयमाथि हामीले कुनै प्रश्न, उहाँलाई कुनै टिप्पणी छैन।
अब अन्तिममा छौँ, छोटोमा भनिदिनु होला एउटा प्रश्न मैले यहाँलाई राखेँ। अहिले दुई दलको सरकार छ, त्यो पनि झन्डै झन्डै 2/3 नै पुग्ने बलियो सरकार छ। यद्यपि यो सरकार बनेको पनि यतिका महिना भइसक्यो, वर्ष बितिसक्यो, तर पनि नागरिकमा उत्साह आशा चाहिँ किन जाग्न नसकेको होला? तपाईँ त भुइँ मान्छेहरूसँग सङ्गत बढी गर्नुहुन्छ, तपाईँले पनि सुन्नुभयो होला।
हो, म एकदम होइन, भुइँ मान्छेका कुरा पनि मैले सुनेको छु र हामीले एउटा यथार्थमा के हेर्नुपर्छ भने लामो समय हामी राजनीति अस्थिरताको चक्रव्यूहमा भयौँ। राजनीति अस्थिरताले हाम्रो मनोविज्ञान, हाम्रो मनोदशा नै अर्कोतिर गयो कि केही पनि हुँदैन भन्ने यति धेरै निराशाको कारखानाहरू खुले, त्यसले समाजमा निराशा मात्रै पैदा गरे। ती निराशालाई आशामा रूपान्तरण गर्न समय लाग्छ। नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार बनिसकेपछि एक वर्ष त बित्यो होइन, झन्डै 13 महिना हुँदैछ सरकार बनेको।
गइसक्यो।
बिस्तारै यसले परिणाम पनि दिँदैछ। एउटा त राजनीति स्थायित्व भयो, कम्तीमा 1 वर्ष, 2 वर्ष, 3 वर्षका लागि सरकारहरू यो एक एक दुई दुई महिनामा परिवर्तन हुँदैनन्, 2-4 महिनामा भन्ने चिज कुराको हामीले म्यासेज दिनुपर्ने थियो। यो यसमा पनि आज ढल्यो भोलि ढल्यो भन्ने गीत त चलिरहेकै छन्, तर पनि यो अगाडि बढिरहेछ, यो टिक्छ र 84सम्म यो गठबन्धनलाई कायम गरेर अगाडि जानुपर्छ, स्थायित्वको म्यासेज दिने हो। दोस्रो, जनताको निराशालाई बिस्तारै आशामा रूपान्तरण गर्ने हो, त्यो हामीले काम गरेर गर्ने हो। कतिपय कामहरू परिणाममा बिस्तारै देखिँदैछन्, यो भनेर मान्छेले विश्वास गर्दैन र उसले जब अनुभूति गर्न थाल्छ, काम परिवर्तन देख्छ, केही कामहरू भएका देख्छ होइन, केही बदलिएका कुराहरू देख्छ, त्यसपछि मान्छेले बिस्तारै त्यसलाई अनुभूति गर्न थाल्छ। त्यो समय लाग्छ र त्यो समय सुरु हुँदैछ बिस्तारै।
हास हास निरजजी, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, महत्त्वपूर्ण छलफलका लागि रेडियो कान्तिपुर र श्रीकृष्णजीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको निर्वाचन विभागका प्रमुख निरज आचार्य। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। सुनसरीका श्याम कतिवटा, सुनसरी रामधुनीकै मुक्ति दाहालका प्रश्न मैले कार्यक्रममा राख्न सकिनँ, किनकि उहाँहरूले सोध्नुभएको आशय हामीले कार्यक्रमका दौरानमा छलफल गरिसकेका थियौँ अनि हामीलाई सुनेर साथ दिनुभयो। तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।